युद्ध छ, घटना चाहिँ द्वन्द्व चलिराखेको छ, त्यसले समग्रमा विश्व बजारमा तेलको इन्धनको चाहिँ मूल्य चाहिँ बढेको देखिन्छ। तर पनि नेपालमा, भारतमा, चाइनामा जस्ता देशहरू, पाकिस्तान देशहरूमा पनि यसको केही प्रभाव परेको देखिन्छ। त्यसो हुँदा तेलको मूल्य बढ्ने बित्तिकै सबै महँगी बढ्छ नेपालमा, त्यो संसारको। त्यसो हुँदा जहिले पनि नेपालमा के हुने, आयल निगम चाहिँ जहिले पनि घाटामा हुने, त्यो तेलको मूल्य घट्दा पनि घाटामा हुने, बढ्दा पनि घाटामा हुने र जनता चाहिँ सधैँ मारमा हुने। त्यसो हुँदा अहिले स्वाभाविक रूपमा विश्व बजारमा ऊर्जा सङ्कट परेको छ। तर पनि नेपालमा के भइरहेछ भने यो प्रति लिटर 15 रुपियाँको दरले बढ्यो, यो असामान्य ढङ्गले बढ्यो। त्यसो हुँदा यसको मारमा जनताहरू पर्न थाले होइन, यसले महँगी बढाउँछ। त्यसो हुँदा हामीले भन्न खोजेको के हो भने यसमा अरू केही पनि छैन, तर नेपालका थुप्रै 6 प्रकारका ट्याक्सहरू छन्। 6 प्रकारका ट्याक्समा अलिकति हेरफेर गर्यो भने
बाहिरबाट भारतबाट आएको तेलभन्दा चाहिँ यहाँ कम, उहाँबाट आएको मूल्य वृद्धिभन्दा यहाँ चाहिँ कम मूल्य वृद्धि गरिएको छ भन्ने हिसाबले त्यो सूचना।
होइन, भारतमा स्वयं भारतले आफ्नो त्यो घाटा सरकारले बेहोरेर जनतालाई राहत प्रदान गरेको छ भारत, होइन। तर नेपालमा के गर्यो, त्यसको दोष सबै जनतामाथि चाहिँ थुपारेको छ। त्यसो हुँदा हामीले सरकारलाई के अपिल हो भने जो 13% भ्याट छ, 6 प्रकारका ट्याक्सहरू छन्, ती ट्याक्समा अलिकति केही कम गरिदियो र मिलाइदियो भने जनताले राहत पाउँछन् भन्ने।